नमस्कार यहाँहरू सबैलाई नेपाली कागजको हाम्रो भाषा हाम्रो साहित्यको आजको एपिसोडमा स्वागत गर्न चाहन्छु। म एलिना घिसिङ आज भने तपाईहरूमाझ कथा विवसताको जन्जिरको भाग 5 लिएर आएकी छु। यो कथाको लेखक हुनुहुन्छ सरू लोहनी, चितवन, भरतपुर, हाल गैडाकोट। मायामा यस्तो अवस्थासम्म पुगेकी म, सायद पहिलो प्रेम भएर होला सपना, बिपना, कल्पना र चाहनाहरु सबै उहाँसँगै जोडिन थालेको थियो। खादा, बस्दा, सुत्दा, उठ्दा उहाँकै यादले पलपल सताउने गर्थ्यो। सायद पहिलो प्रेम बिहेपछि नै हुन लेखिएको रहेछ मेरो भाग्यमा। भाग्यमा भएको कुरा कसले पो मेटाउन सक्छ र? जे लेखेको छ त्यो सहनु र समयको दौडमा नै आफू चल्नुपर्ने रहेछ। एक दिनको कुरा हो, समिरले भन्नुभयो, कान्छु म चितवन आउँदैछु अर्को हप्ता, काम पनि छ अनि तिमीलाई पनि देख्नु छ। त्यो पल म यति खुसी भएकी थिएँ कि सायद म शब्दमा बयान गर्न सक्दिनँ। सेकेन्ड, मिनेट, घन्टा र दिनहरू न भोक न निद, उहाँलाई भेट्ने खुसीमा सब सब बिर्सिएर बिताउन थाले। सायद यस्तो बेचैन जिन्दगीमा पहिलो पटक अनुभव गर्दै थिएँ म। सायद कसैको यादमा छटपटाउनु, कसैको यादमा रातभरि टोलाएर बस्नु अनि उसकै नाम लिँदै बरबराउनु यही नै माया रहेछ। उहाँ आउने प्रतीक्षामा 6 दिन कसरी बिताए त्यो मलाई मात्र थाहा छ। अघिल्लो दिन उहाँ आएर आफ्नो आफन्तकोमा बस्नुभयो। भोलिपल्ट हामी एक अर्कालाई भेट्ने तयारीमा थियौँ। उहाँलाई के अनुभव भयो कुन्नी त्यो मलाई थाहा छैन, तर मलाई त रातभरि निदै आएन। संसार यतिसम्म अगाडि गइसकेको थियो कि मान्छेको अनुहार हेरेर प्रेम गर्थे, तर मैले त आफ्नो मुटुमा सजाइसकेपछि उहाँलाई भेट्दै थिएँ। नारायणगढ पुलचोकमा भेट्ने बाचा थियो। अरू समयमा मेकअपमा सजिएर हिँड्ने म त्यो दिन किन किन केही पनि लगाउन मनै लागेन, न गाजल न टीका, ओठमा लाली लगाएर बस। अनि 2 वर्ष अगाडि किनेको त्यो कालो प्यान्ट, त्यो कालो सर्ट अनि सधैँ जसो त्यो भित्तामा मलाई हेरेर बसिरहने पुरानो ब्याग अनि सधैँ छोडेर हिँड्ने त्यो लामो केस पनि बाँध्न मन लाग्यो, किन थाहा छैन। सधैँ स्कुटरमा हिँड्ने म त्यो दिन अटोमा जान मन लाग्यो, किनभने रातभरिको अनिदो अनि दिमागी हलचल, बेचैनी दिल, एक हप्ता अगाडि मात्रै भएको दुर्घटनाले भयभीत थियो मन। मनमा अनेक सपना सजाउँदै म पुलचोक पुगे। समिरले भन्नुभयो, कान्छु मैले रेस्टुरेन्टको नाम गोप्य राखिएको छु, रेस्टुरेन्टमा छु, यहाँ आऊ। प्राय जसो हिँडिरहने त्यो बजारको गल्लीहरू सधैँ आँखाले देखिरहने त्यो नारायणगढ बजारको नाम चलेको रेस्टुरेन्ट पनि त्यो दिन पत्ता लगाउन यति गाह्रो भयो कि मलाई सायद होसै गुमाए जस्तो भएको थियो। म उहाँलाई भेट्ने खुसीमा बल्ल तल्ल पत्ता लगाएर पुगे। उहाँ गेटमा नै मलाई कुरेर बसिरहनु भएको थियो। भिडियो कलमा देखे जस्तै अनुहार भएर होला मलाई चिन्न गाह्रो भएन। म पुगेपछि उहाँ अघि अघि लाग्नुभयो, म पछि पछि लागेँ। उहाँलाई देख्ने साथ आजसम्मको तडपाई सब बिर्सेर उहाँलाई अङ्गालोमा बाँधेर रुने मन थियो, तर सकिन। प्राय उहाँ मलाई हेरिरहनुहुन्थ्यो। म लाजले शिर झुकाउँथे। मेरो शिर झुकेको देखेर उहाँले भन्नुभयो, सानो हामीले के गल्ती गरेका छौँ र बाबा शिर झुकाएर बसेको तिमी कहिले पनि शिर झुकाएर बस्नु हुँदैन। उहाँको यो कुराले मुटुमा नै छोयो अनि समीपैमा सँगैको टेबलमा बस्नुभएको उहाँको काँधमा आफ्नो शिर राख्न पुगे। उहाँले यी हातहरू चुम्दै भन्नुभयो, सानो I love you. म पनि फर्काउन चाहन्थे, I love you to सानो, तर किन आजसम्म यति धेरै माया गर्ने मान्छे कोही नपाएर हो कि? उहाँको माया र केयरिङ देख्दा बोल्न खोज्दा आवाज नै रोकियो, म बोल्नै सकिनँ। माघको महिना थियो, चिसो निकै थियो बाहिर। समिरले कफी अर्डर गर्नुभयो। एकैछिनमा कफी आइपुग्यो। उहाँले कफी पिउन आग्रह गर्नुभयो। मैले भने, हस् हजुर पिउनु न, म अलि चिसो भएपछि पिउँछु। उहाँले कफी पिसक्दा पनि मैले एक चुस्की लिएकी थिएन। उहाँले मन दुखाउँदै भन्नुभयो, सानो कफी नपिउने, मेरो मन दुखाउने हो तिमीले। मैले भने, हजुर पिउनु न अलिकति, अनि मात्रै म पिउने। उहाँले अलिकति पिएपछि म उहाँको जुठो कफी मिठो मान्दै पिउन थाले। सायद यो मनलाई उहाँको जुठो खाने चाहना थियो। यसरी हामी केही बेरको कुराकानीपछि त्यहाँबाट निस्किएर देवघाटतर्फ लाग्यौँ। साथमा माया गर्ने मान्छे, त्यो माघको महिना, चिसो सिरेठो देवघाट जंगलको बाटो अनि अटोको हलचलले कति कति बेला म उहाँको हात समाउन पुग्थे। अनि अटोको ब्रेक, घुमाउरो बाटोको हरेक मोडमा मेरो शरीर हुत्तिएर उहाँकै शरीरमा छुन पुग्थ्यो। देवघाटमा पुगेर केही बेर मन्दिरको अवलोकन गरिसकेपछि हामी त्यो नारायणीको किनारमा गएर त्यो खुल्ला चौरमा दुई प्रेमी बस्यौं। मधुरो घाम कलकल आफ्नै रफ्तारमा किनारालाई छोएर बगेको त्यो पानी अनि पानीमाथि नजिकै कुदिरहेका डुङ्गाहरू मनमोहक दृश्य थियो। त्यो पल हामी बीच धेरै मायाका कुराहरू भए। एक अर्काको खुसीमा हर पल साथ दिने बाचा कसम खायौं अनि मिठा मिठा प्रेमिली बातहरू भए। मैले छिट्टै उहाँलाई पोखरा भेट्न आउने बाचा गरे। निकै बेरको कुराकानीपछि उहाँले मेरो नजिकै सरेर निधार र यी ओठहरूमा चुम्बन गर्दै भन्नुभयो, I love you सानो। तिम्रो मलाई किन यति धेरै माया लागेको होला है कालु? कसरी छोडेर जाने होला? अब जाने बेला भइसक्यो बाबा, भोलि बिहानै अफिस छ। उहाँको यो कुराले आँखा रसाइसकेको थियो। उहाँले नदेख्ने गरी मैले आँखाको आँसुहरू पुस्दै भने, हस् जाउँ, अब हजुरलाई ढिलो होला फेरि। मन त थियो एक पलको लागि पनि उहाँबाट नछुटौँ, उहाँकै अङ्गालोमा बसिरहँ, तर मभन्दा अगाडि समय उसकै आधारमा यो जिन्दगी चलाउनु थियो। गरुङ्गो मन लिएर हामी फेरि नारायणगढको लागि अटो चढ्यौँ। अटो आफ्नै गतिमा अगाडि बढ्दै थियो भने उहाँको साथमा बस्ने मेरो समय घट्दै थियो। भन्न त मन थियो मलाई पनि सँगै लैजानु हजुर, म यता कसरी बस्न सकौला त, तर भन्नै सकिन। उहाँको हातमाथि मेरो हात थियो त्यो अटोभित्र, अनि छुटिनु पर्दाको पीडा आफ्नै ठाउँमा थियो। एकैछिनमा पोखरा बस पार्कमा आएर अटो रोकियो। मन एकहोरो भएको थियो। मैले राम्रोसँग उहाँको आँखामा हेर्न सकिरहेको थिइनँ। मैले नजर झुकाउँदै भने, पुगेपछि फोन गर्नुहोस् है। एकैछिनमा समिरले भन्नुभयो, नपुग्दै पनि गर्छु नि बाबा। एकैछिनमा उहाँ माइक्रो चढेर बिदाईका हातहरू हल्लाउँदै आफ्नो गन्तव्यतिर लाग्नुभयो। म रुँदै रुँदै आफ्नो गन्तव्यतिर पाइला बढाए। मलाई त्यति बेला मात्रै अझै धेरै महसुस भयो कि म उहाँलाई कति धेरै माया गर्ने रहेछु। जति बेला उहाँले मलाई बिदाईका हातहरू हल्लाउँदै मबाट छुटिनुभयो, देखेपछि माया झन बढ्ने रहेछ अनि छुटेपछि झन आफ्नो लाग्ने रहेछ। यही साँचो माया रहेछ, यही बुझे मैले उहाँको मायाबाट। आजको एपिसोड यति नै। आजको एपिसोड तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सेयर गर्नुहोला। फेरि यस्तै यस्तै कथाहरू लिएर आउने नै छु। आजलाई भने बिदा हुन्छु। Bye bye.